आमा, तपाईँलाई त थाहा थियो नि म फेरि आमा बन्न सक्दिनँ भनेर, फेरि मेरो बच्चालाई किन कसो? मेकअप त पुरा म यतिकै हिँडिरहेको हुन्छु, हल्का क्रिम भनेको पपैया लाउँछु, पपैया सनस्क्रिन अनि हल्का लिपस्टिक, अनि त्यसपछि त्यो मन पराउनु चाहिँ धेरै नै हुन्छ होला, छोरी मान्छेलाई धेरै प्रपोज आइहाल्छ।
उम्, उम्, अनि भनेपछि मन पराउनेको कमी छैन बिमला बहिनीलाई पनि।
त्यो त सबैलाई नै हो,
डान्स गर्न जाने होइन है भन्ने टाइपले चाहिँ फेरि होइन भन्न थाल्यो भने त गाह्रो होला होइन।
त्यस्तो भयो भने त
फर्म खाली छ कि साँच्ची भरिसक्नु भएको छ कसैले?
खाली नै हो होइन,
बाथरुममा नुहाउनु हुँदा के लाएर नुहाउनुहुन्छ? फ्याट्ट फ्याट्ट भन्नुहोस् है।
साबुन लाएर।
साबुन स्याम्पू लाउनुहुन्न? साबुन मात्रै लाउनुहुन्छ कि अरू अरू पनि लाउनुहुन्छ सोच्नुहोस् त।
क ख ग घ घ च छ ज झ ज होइन,
छ छ वान मोर ट्राई।
आकाश
ल बिमला बहिनीको आकाश रहेछ भन्ने कुरा थाहा पाएँ नि त।
होइन, आकाश त्यत्तिकै सजिलो हुन्छ नि त बोल्न, त्यही भएर।
ए ओके ल ठिक छ ओके।
आकाश।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ, विशेष गरेर Miss best model of the year 2020 season 2 को विजेता अर्थात् विनर बिमला खजुम लिम्बू बहिनी हुनुहुन्छ र उहाँलाई विशेष गरी हामी यस कार्यक्रम मार्फत अलिकति ढिलै भए पनि हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ र विशेष गरेर उहाँको साङ्गीतिक करियरको विषयमा र उहाँको मोडलिङ करियरको विषयमा हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, म सर्वप्रथम बिमला बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ बहिनी, आराम हुनुहुन्छ?
Thank you. हजुर एकदमै।
सबैभन्दा फर्स्ट अफ अल चाहिँ यहाँलाई जुन बेस्ट मोडल होइन 2020 को विजेता हुनुभएकोमा हार्दिक बधाई छ।
Thank you.
के भन्न चाहनुहुन्छ, यति धेरै बेस्ट मोडलहरूमध्ये पनि तपाईँ बेस्ट हुनुभयो, विनर हुनुभयो, के भन्न चाहन्छु यो खुसियालीको उपलक्ष्यमा सम्पूर्ण तपाईँका प्रिय दर्शक श्रोताहरूलाई?
उहाँहरूलाई चाहिँ एकदमै अब मैले आश नगरेको कुरा उहाँहरूले गर्दा मैले सफल मतलब हात पारेँ। त्यसमा चाहिँ मेरो दर्शक पनि जति पनि मलाई साथ सपोर्ट गर्नुभएको थियो, मलाई चिनेर बिमला लिम्बू भनेर अब चिनेर मतलब सपोर्ट गरिराख्नु भएको थियो नि, उहाँहरूलाई चाहिँ एकदमै मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि। जस्तो तपाईँ एज अ मोडलको रूपमा त आइराख्नु भएको थियो होइन, थुप्रै मोडलिङ गर्नुभएको छ होइन र सर्ट मुभीहरू पनि गर्नुभएको छ, तर विशेष गरेर यो बेस्ट मोडलकै रूपमा चाहिँ प्रतियोगितामा भाग लिनुपर्छ अर्थात् जित्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
यो चाहिँ मैले जित्नै पर्छ भनेर पनि लागि परेको चाहिँ थिएन। खास चाहिँ यसमा के भएको थियो भने हाम्रो दाइ पूर्ण लिम्बू पनि भिड्नु भएको थियो, उहाँको थ्रुबाट चाहिँ मैले पनि भेट्दा राम्रो हुन्छ भन्ने चाहिँ सोचेको थिएँ अगाडि चाहिँ।
ए
पछि गएर फेरि यही भिडियोहरूले गर्दा चाहिँ अलिक टाइम दिन पाइनँ र पनि उहाँले जाऊ भन्नुभएको थियो नि त, त्यही भएर मैले लगातार निरन्तरता चाहिँ गरिरहेको थिएँ। तर मैले जित्छु भन्दा पनि म यसबाट केही सिक्छु भनेर चाहिँ गइरहेको थिएँ।
पक्कै पनि सिक्नको लागि जिन जानुभएको थियो तर जितेर आउनुभयो होइन, धेरै लकी हुनुहुँदो रहेछ।
हजुर हजुर
पक्कै पनि। जस्तो बिमला खजुम भन्ने बित्तिकै अहिले त एउटा मोडलिङको रूपमा एउटा चाहिँ गीत सङ्गीत क्षेत्रमा छुट्टै एउटा नाम होइन तपाईँको आइरहेको छ, एकदमै लुक्स राम्रो छ, सबैले तपाईँलाई मनमुटुमा सजाइराख्नु भएको छ होइन, आफै व्यस्त हुनुहुन्छ। झन् यो जुन चाहिँ बेस्ट मोडलको रूपमा तपाईँ विनरको रूपमा आइसके पछाडि अझ तपाईँको हाइट निकै चुलिएको हामी देख्छौँ, पाउँछौँ।
हजुर।
के भन्नुहुन्छ यो विषयमा? तपाईँ आफूलाई चाहिँ कस्तो महसुस हुन्छ?
त्यो पनि एकदमै हो, किनभने अब पहिला म चाहिँ मोडलिङ डान्स मात्रै गरिरहेको थिएँ, तर जस अब
ओहो ओहो।
एउटा सोमा त्यो भाग लिइसकेपछि अब त्यसमा अझै विनर हुनु भनेको एकदम ठुलो कुरा नै जस्तो लाग्छ मलाई पनि एकदम।
मल्टी ट्यालेन्ट पर्सनालिटी हुनुहुँदो रहेछ भन्ने कुरा त पुष्टि भयो नि त होइन? किनभने एउटा बेस्ट मोडल हुनको लागि त, विनर हुनको लागि त होइन, एउटा डान्सले मात्रै, एउटा चाहिँ तपाईँको आफ्नो चाहिँ अभिनयले मात्रै, आफ्नो मोडलिङले मात्रै त पक्कै पनि त्यो स्थानसम्म पुर्याउन नसक्नुहोला।
हजुर,
जसले गर्दाखेरि एकदमै ट्यालेन्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित भयो। यसरी बुझौँ, हाम्रो दर्शकलाई यसरी बुझाउँ होइन?
एकदमै।
तपाईँ पढाइमा पनि निकै ट्यालेन्ट।
पढाइमा चाहिँ ट्यालेन्ट भन्दा पनि त्यो फेल पनि नहुने, धेरै मार्क्स पनि नहुने, ठ्याक्क पास।
ए ए ठिक्क ठिक्क, पढाइमा ठिकै, तर पनि अब अरू हिसाबले चाहिँ ट्यालेन्ट हुनुहुन्छ होइन? ओके, यसको अलिकति आयोजकहरूको पनि नाम नलिँदा अन्याय होला होइन? कसले आयोजना गर्नुभएको थियो? यो सिजन 2 सम्म पुगिसकेको रहेछ होइन?
हजुर, यसमा चाहिँ आयोजक हुनुहुन्छ रवि लामा अनि युथ क्रिएसन, त्यसपछि आर्टिस्ट नेपाल यही पुतली।
ए ए संयुक्त उहाँहरूको आयोजनामा 3-4वटा नै हुनुहुन्थ्यो उहाँहरूको संयुक्त आयोजनामा तपाईँ विजेता हुन सफल हुनुभयो, एकदमै बधाई छ, मैले अघि पनि भने।
हजुर हजुर।
अब अलिकति यहाँको मोडलिङ करियरको कुराकानी गरौँ। मोडलिङ क्षेत्रमा लाग्नुभएको कति भयो? ठ्याक्कै
मोडलिङ क्षेत्रमा लागेको लगभग 3 वर्ष भयो।
3 वर्षमा यति ठुलो एचिभ गरिसक्नुभयो, यति सफलता हात पारिसक्नुभयो 3 वर्षमा है?
म के भन्नु दाजु, अब आफूलाई
पक्कै पनि, किनभने अब छोटो समयमा धेरै सफलता हात पारिसक्नुभएको छ, एकदमै सुपर डुपर होइन चाहिँ नायक हाम्रो दयाङ राईज्यूसँग पनि तपाईँले मोडलिङ गरिसक्नुभएको छ होइन? थुप्रै चाहिँ गीत म्युजिक भिडियोहरूमा पनि मोडलिङ गरिसक्नु भएको छ। अहिलेसम्म तपाईँले टेन्टेटिभली काउन्ट गर्नुभएको छ कतिवटा जतिमा मोडलिङ गर्नुभयो होला?
लगभग 25-30 वटा भयो होला पछि।
25-30वटा।
हजुर
25-30वटामै यति धेरै आम नेपाली दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल हुनुभयो। के लाग्छ तपाईँले छोटो समयमा मैले नसोचेको माया होइन दर्शक श्रोताको पाएको हुँ भन्ने तपाईँलाई फिल हुन्छ?
हजुर, त्यो पनि हुन्छ, तर के हुन्छ भने म मतलब मैले सङ्घर्ष गर्नु थालेको चाहिँ निकै वर्ष भएछ जस्तो लाग्थ्यो मलाई चाहिँ।
ए ए अँ अँ
तर पछि यसो भिडियोहरू हेर्दाखेरि चाहिँ 3 वर्ष मात्रै भइरहेको थियो। म छक्क परेँ, कति धेरै भयो होला सोचिरहेको थिएँ, तर 3 वर्ष मात्र भइरहेको रहेछ।
मात्रै 2-3 वर्ष।
र पनि
3 वर्ष, एज पनि थोरै छ नि त तपाईँको होइन? भर्खरै हो। अब भोलिको दिनमा गर्दै जाँदाखेरि पक्कै पनि त्यो उचाइमा पुग्नुहुन्छ। अहिले जुन एकदमै पपुलर एकदमै लेटेस्ट सेलिब्रेटीहरू हुनुहुन्छ त्यो ठाउँमा पक्कै पनि बिमला खजुमको पाइला पुग्छ भन्ने हामी विश्वस्त छौँ।
अब त्यो के
अब अलिकति यहाँको प्रतिभाको कुरा गरौँ होइन? यहाँले अभिनय पनि गर्नुहुन्छ होइन, डायलगहरू पनि बोल्नुहुन्छ, पक्कै पनि क्षेत्र नै त्यस्तै भयो होइन? कस्तो टाइपको अलिकति ज्यादा आफूले चाहिँ रुच्नुहुन्छ मनले? अलिकति सिरियस टाइपको, अलिकति रोमान्टिक होइन?
मलाई डायलग चाहिँ प्रायः सिरियसै मनपर्छ अलिक त्यो, अनि डान्स चाहिँ कल्चर डान्स त्यो एफी अलिक त्यसरी त्यो एकदमै कस्तो कल्चर डान्स चाहिँ मनपर्छ।
कल्चर डान्स, ओहो ओहो ओहो। अहिले क्लासिकल डान्स पनि सिक्दै हुनुहुन्छ हजुरले?
हजुर,
एउटा फर्स्ट अफ अल चाहिँ यहाँको डायलग हाम्रो प्रिय दर्शक श्रोताहरूको लागि हामी कोसेली स्वरूप आजको बसाइमा हामी सुनाउन चाहन्छौँ कुनै यहाँको डायलग।
डायलग अहिले भन्नु मतलब के त्यस्तो उयो गरेकै छैन, त्यति कसरी भन्नु।
ओके, कुनै सिचुएसनमा तपाईँले आफैले क्रिएट गरेर होइन अरू मिडियामा पनि तपाईँले गरिराख्नु भएको हामीले हेरेका छौँ होइन, त्यस्तै टाइपको भए पनि हुन्छ।
आमा, तपाईँलाई त थाहा थियो नि म फेरि आमा बन्न सक्दिनँ भनेर, फेरि फेरि मेरो बच्चालाई किन कसो त आमा हुन सक्दैनस्, त भगवान होइनस्, त कुनै हालतमा भगवान हुन सक्दैनस्, त ढुङ्गा होस्, त ढुङ्गा होस्। आमा, तपाईँलाई त थाहा छ नि म फेरि आमा बन्न सक्दिनँ, मलाई मेरो बच्चा फिर्ता देऊ आमा, म मेरो बच्चा बिना बाँच्न सक्दिनँ।
वाह क्या बात, यस्तो हो नि त कला भनेको। वाह, आँखा नै रहेछ बिमला बहिनी।
होइन, यस्तै हुन्छ यो त।
ओहो, होइन दाइको के दादाको आँखा नै रहेछ भनेको। साँच्चीकै म त भाव विह्वल बन्दै थिएँ कि मेरो आमालाई नै सम्झेँ कि वास्तवमा। ओहो, प्रतिभा भनेको साँच्चीकै यही नै हो होइन? प्रतिभाको कदर हामी गर्नुपर्छ। पक्कै पनि बिमला बहिनी त्यत्तिकै बेस्ट मोडल 2020 को विनर हुनुभएको होइन भन्ने कुरा यसैले प्रमाणित गर्छ होइन? पक्कै पनि। आखिर जति क्युट हुनुहुन्छ उत्तिकै अभिनय डायलग पनि क्युट,
Thank you.
यति क्युट हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, यसको राज के होला?
यसको राज त मम्मीलाई थाहा होला।
बाबालाई पनि म होइन, मम्मीलाई मात्रै?
हजुर।
ओहो, भनेपछि त सकेको। तपाईँ कतिको मेकअप चाहिँ गर्नुहुन्छ बहिनी?
मेकअप त प्रायः म यतिकै हिँडिरहेको हुन्छु, हल्का क्रिम भनेको पपैया लाउँछु, पपैया सनस्क्रिन अनि हल्का लिपस्टिक अनि त्यसपछि हल्का हजुर, अनि हल्का यस्तो पनि हल्का।
अनि गाजल। तर एकदम क्युट देखिनुहुन्छ है। हल्का मेकअप गरेको राम्रो लाग्छ कि मेकअप नगरेको राम्रो लाग्छ?
हजुर एकदम। मेन चाहिँ मेकअप नगरेको मलाई राम्रो।
त्यो अरिजिनल हुन्छ नि, टिपिकल।
हजुर, मेकअप नगरी हिँड्न मलाई चाहिँ मनपर्छ, तर प्रायः दिदीहरूले गाली गरिराख्नुहुन्छ, के हो तिमी मोडल रे के हो यस्तो भूत जस्तो भन्नुहुन्छ, त्यही भएर यसो बाहिर निस्किँदा चाहिँ हल्का।
ए अलिअलि त गर्नुपर्छ भन्नुहुन्छ? ए आज पनि एकदम चिरिच्याट्टै परेर आउनुभएको छ।
हजुर, मेरो लागि त यो धेरै हेभी मेकअप।
ए मजाले ऐना हेरी हेरी मेकअप गरेर आउनुभयो।
हजुर
पक्कै पनि अब समय अनुकूल हामी चल्न सक्नुपर्छ होइन, नभए त पक्कै पनि समयले छुटाउँछ हामीलाई होइन।
हजुर
जसले गर्दाखेरि एकदमै सामान्य मेकअप गरेको राम्रो लाग्छ पक्कै पनि होइन। ओके, अब यतिका दमदार यहाँको अभिनय हामीले सुनिहाल्यौँ होइन।
हजुर
अलिकति रमाइलो फनी क्वेसन यहाँसँग गर्न मन लाग्यो। अब मङ्सिरदेखि पुस लाग्यो, पुसदेखि अब माघ आउँदैछ। माघमा बिमला बहिनीको खाना पाइएला कि भन्ने आशा पनि छ यो दाइलाई होइन। के छ फनी नचाउने नाच्ने रहर छ, कहिले नचाउनुहुन्छ, के छ प्लान, लेसन प्लान के?
हजुर। फन पनि नचाहिने प्लान त अलिक पछि नै हुन्छ होला, अलिक पछि हुन्छ होला।
पञ्चे बाजा बजाएर होइन, त्यो प्लान गरिसक्नु भएको छ कि के छ?
छैन अहिले नै प्लान त छैन त्यस्तो।
तर यति ब्युटिफुल हुनुहुन्छ, धेरैजना लाइनमा हुनुहुन्छ होला है।
होइन, अब त्यो प्रायः छोरी मान्छेको त सबैकै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, जे जस्तो भए नि।
एक दुईजना चाहिँ हुन्छ।
होइन, त्यस्तो चाहिँ छैन, र पनि त्यो मन पराउने चाहिँ धेरै नै हुन्छ होला, छोरी मान्छेलाई धेरै प्रपोज आइहाल्छ।
भनेपछि मन पराउनेको कमी छैन बिमला बहिनीलाई पनि।
त्यो त सबैलाई नै हो,
चित्त दुखाउनु होला है फेरि, एकदमै फ्याट कुरा बोल्नुहोस्, उहाँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ नि त, म थिएँ नि भनेर भरे तपाईँलाई फोन गरेर कलमा मार्नु होला नि होइन?
त्यस्तो छैन।
छैन।
हजुर
भनेपछि भोलिदेखि फर्म भर्न आग्रह गरौँ, अनुरोध। के लाग्छ जस्तो कहिलेकाहीँ हुन्छ नि यसो फुर्सदको टाइममा होइन, कहिलेकाहीँ यसो परिकल्पना गरिन्छ नि, मेरो लाइफ पार्टनर चाहिँ यस्तो होस्, उस्तो होस्, यस्तो टाइपको होस्, नाक यत्रो लामो होस् होइन, त्यस पछाडि एकदमै कान पनि यस्तो, आँखा चिम्से नभएको होइन, यस्तो यस्तो टाइपको त्यो डिजाइन के होइन, त्यो एकजना कलाकारले आर्ट गर्ने व्यक्तिले गर्नुहुन्छ नि, त्यस्तो कहिलेकाहीँ यसो गर्नुभएको छ?
हजुर हजुर। छैन, मलाई चाहिँ मतलब जस्तो होस् अनुहार चाहिँ, तर मन चाहिँ राम्रो होस् जस्तो लाग्छ है मान्छे।
ए अनुहार चेप्टो परिगएको, डल्लो परिगएको, मुख बाङ्गी।
होइन, त्यस्तो अनुहारमा त्यो अनुहारमा मतलब त्यो मुख बाङ्गे त्यस्तो खासै मलाई त्यस्तो के लाग्दैन, तर जस मान्छेको
तर बिमला बहिनी यति ब्युटिफुल हुनुहुन्छ, तपाईँसँगै भोलि सहयात्रा गर्न पर्ला, कतै बजारतिर जानु पर्ला, तपाईँको विमोचनमा जानु पर्ला कार्यक्रममा, त्यतिखेर मुख बाङ्गी गएको होइन, नाक चाहिँ थेप्चो परिगएको, त्यस्तो भयो भने त अलिकति गाह्रो होला नि त होइन। तपाईँ सँगसँगै को हो यो चाहिँ भन्नु होला तपाईँ साथीहरूलाई।
होइन, मलाई चाहिँ के लाग्छ भने अब त्यो राम्रोलाई मात्रै हाम्रो बनाउने होइन नि त, अब के नराम्रो मान्छेले त्यतिकै बस्छ नि त जहिले के
ए अँ अँ ओहो, भनेपछि तपाईँको एकदमै सोच चाहिँ ठुलो,
होइन, यस्तो लाग्छ।
भनेपछि दिलको चाहिँ सफा हुनु पर्यो होइन।
हजुर एकदमै मलाई चाहिँ त्यही लाग्छ।
मन बुझ्ने, दिलको सफा।
त्यो 32 लक्षणले युक्त गुण भएको व्यक्ति भन्ने चलन छ नि, त्यसमा कतिवटा जति लक्षण भए पुग्छ होला बिमला बहिनीलाई? यसो क्यालकुलेसन गर्दाखेरि टेन्टेटिभली रूपले
मलाई चाहिँ मतलब
32 लक्षणमा अब 32वटा खोजेर त सम्भव नहोला होइन अहिलेको जमानामा, होइन?
त्यो त एकदमै हजुर। मेन त मलाई मन राम्रो होस्,
एक मन राम्रो होस्, तपाईँको फिल्डलाई सपोर्ट गर्ने होला होइन, त्यहाँ डान्स गर्न जाने होइन है भन्ने टाइपले चाहिँ फेरि होइन भन्न थाल्यो भने त गाह्रो होला होइन, सम्बन्ध नै कट होला।
अनि त्यसपछि एकदमै हजुर। त्यस्तो भयो भने त हजुर।
अनि दुईवटा भयो। अब त्यो हामी अलिकति त्यसलाई चाहिँ नराम्रो रूपले भन्न खोजेको त होइन, तर पनि छोटो छोटो पुर्खा सङ्घको अध्यक्षहरू हुन्छ नि, छोटो होचा सङ्घ पुर्खा सङ्घहरूको अध्यक्ष देख्नु भएको छ नि, त्यस्तो पनि होइन होला।
हजुर।
यत्रो यत्रो हुन्छ नि त्यो फिल्ममा पनि हाम्रो चाहिँ ज्याक गुरुङ जस्तो होइन, अनि हाम्रो अहिले चाहिँ हाम्रो गुडिया भनेर चिनिने मुना मगरहरू आइरहेछ नि, त्यस्तो पनि होइन होला।
हजुर।
अलि हाइट पनि होइन, बिमला बहिनी भन्दा अलिकति अब अग्लै हुनु पऱ्यो होला होइन,
अब त्यो त मैले केही पो सोचेको छुइनँ दाजु, त्यस्तो केही सोचेको छैन।
हो र?
यस्तो हुन्छ कि यस्तो हुन्छ केही सोचेकै छैन।
ए भनेपछि त तपाईँले चाहिँ मन सफा भए ओके, हाम्रो क्यामेरा पर्सन जतिको भए हुने रहेछ होइन, उहाँको नि दिल एकदम सफा छ नि, उहाँ जतिको भए ठिक छ, स्वीकार हुन्छ, त्यसको लागि फर्म खाली छ भनेर चाहिँ नभनौँ होला होइन। फर्म खाली छ कि साँच्ची भरिसक्नु भएको छ कसैले?
खाली नै हो होइन, मतलब यो फिल्डमा चाहिँ अलिक मलाई चाहिँ के लाग्छ भने यो त्यस्तै अगाडि नै उयो गर्नुभन्दा पनि बेसी चाहिँ बच्चैदेखि मलाई धेरै डान्स मन पर्थ्यो, त्यही भएर चाहिँ यो डान्स फोकस गरेर होला सायद। त्यसपछि आफ्नो फ्यामिलीलाई मतलब त्यस्तो उयो नभएर होला, त्यही भएर खासै मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट छैन।
अह इन्ट्रेस्ट छैन।
हजुर।
ए अहिले चाहिँ डान्स नै तपाईँको जीवन पार्टनर, जीवन साथी, डान्स बाहेक कोही पनि छैन।
एकदम। हजुर। एकदमै खाना पनि चाहिँदैन भन्न चाहिँ मिल्दैन।
हो भनेपछि अब मान्छेको लाइफमा अब जन्म, मृत्यु, विवाह भन्ने कुरा त यो त प्रकृतिको नियम हो होइन, एक न एक दिन स्वीकार गर्नै पर्छ। अब अहिलेको लागि दुईटा होइन चाहिँ लक्षण भएको छ भने बिमला बहिनीले स्वागत गर्नुहुन्छ भनेर चाहिँ नभनौँ कि भनौँ होला, अब भनौँ होला होइन।
कस्तो दुईवटा चाहिँ
32 लक्षणमा चाहिँ दुईटा गुणले चाहिँ फुलफिल हुनुहुन्छ, एकदम दिल सफा हुनुहुन्छ, बिमला बहिनीलाई चाहिँ माया गर्नुहुन्छ, अर्थात् चाहिँ डान्सलाई माया गर्नुहुन्छ भने तपाईँले फर्म भर्दै गर्नुहोला भनेर चाहिँ भनौँ होला होइन। फर्म चाहिँ भर्दै गर्नुहोला, पछि पास हुने फेल हुने चाहिँ आफ्नै ठाउँमा छँदैछ होइन।
एकदमै।
कस्तो छ अब फ्यामिलीमा चाहिँ अब त्यो इन्ट्रेस्ट कास्टको कुरा पनि आयो नि त होइन। अहिले त अब लिम्बूको त ज्वाइँ बन्नलाई निकै गाह्रो छ भन्छन्।
हजुर। तर हाम्रो फ्यामिलीमा त त्यस्तो केही छैन।
ए भनेपछि सजिलै सहज रूपले स्वीकार्नुहुन्छ।
अब त्यो त अब त्यसरी यस्तो न त्यस्तोसँग नजा, यस्तोसँग नजा भने त अहिलेसम्म केही भन्नुभएको छैन।
अह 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 बिमला बहिनीले जे चोइस गर्नुहुन्छ त्यही एकदमै उहाँले स्वीकार्नुहुन्छ।
एकदमै
ओके, एकदमै रमाइलो रहेछ फ्यामिली।
एकदमै रमाइलो छ।
अह अह ठिक छ। ओके, अब एकदमै इन्ट्रेस्टिङ कुराकानी हामी गरिरहेका छौँ दर्शक महानुभावहरू। बिमला खजुम जो चाहिँ 2020 बेस्ट मोडल अफ the इयरको चाहिँ विजेता हुनुहुन्छ बिमला खजुम। र विशेष गरी पछिल्लो समय म्युजिक भिडियोहरूमा बिमला खजुम अत्यन्तै एकदमै चर्चित हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ। र विशेष गरेर आज बहिनीसँग रमाइलो कुराकानी गरिरहेका छौँ। अब एकदमै अब यो त एउटा प्रेमको कुरा भयो होइन, एउटा जिन्दगीमा सबैले चाहिँ स्वीकार्ने कुरा होइन, प्रकृतिको नियम अघि नै भनियो।
हजुर।
जस्तो बिमला बहिनीले भोलिको दिनमा आफ्नो चाहिँ मोडलिङ करियरलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउने, अर्थात् चाहिँ यो चाहिँ एउटा व्यावसायिक रूपमा लाने या यो एउटा अरू अरू व्यवसाय पनि अपनाउने, साइडमा चाहिँ यसलाई पनि लाने भन्ने सोच के छ?
अहिले नै चाहिँ केही सोच चाहिँ गरेको छैन, तर दाइहरूले चाहिँ भन्नुहुन्छ अब यही फिल्डमा मात्रै त अब कोही पनि बाँच्न सकिँदैन भन्नुहुन्छ भन्न चाहिँ, तर मैले अहिले नै के सोचेको छु
ए अँ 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 अँ। ए भनेपछि भोलिको दिनमा अरू कुनै व्यवसाय पनि गर्ने पाइयो भने गर्नुहुन्छ?
त्यो चाहिँ अब भोलिको दिनमै थाहा हुन्छ होला।
भोलिको दिनले नै निर्देशन गर्नुहुन्छ होइन?
हजुर।
अहिले चाहिँ टोटल्ली गीत सङ्गीतको क्षेत्रमा होइन, मनोरञ्जन क्षेत्रमा अर्थात् मोडलिङ क्षेत्रमा हुनुहुन्छ, त्यसलाई नै निरन्तर पुरस्कृत गर्दै मलजल गर्दै अगाडि बढाउने तपाईँको सोच।
हजुर। हजुर।
अब अलिकति रमाइलो कुराकानी गरौँ। तपाईँको लागि एक दुईवटा फनी क्वेसन राख्न चाहन्छु होइन।
हजुर।
तपाईँले एकै सेकेन्डभित्र चाहिँ एन्सर दिनुपर्ने हुन्छ है।
एकै सेकेन्डभित्र।
एकदम छुट्टो एन्सर पनि हुन्छ होइन यसको। हाम्रो क्यामेरा पर्सनले समय हेर्नुहुन्छ। तपाईँको लागि एकदमै फर्स्ट क्वेसन एकदम सजिलो छ होइन, तपाईँले फ्याट्ट फ्याट्ट भन्नुपर्ने हुन्छ होइन।
हजुर।
पूर्वतिर फर्केको गाईको पुच्छर कता फर्केको हुन्छ? कता?
मुनि धरती के भन्छ माटोमा
मुनि? ए माटोतिर। माटो भनेपछि
मतलब पुच्छर त
भुइँतिर होइन भन्न खोजेको।
भुइँतिर।
ओके, एकदमै ताली तपाईँलाई। अब नेक्स्ट क्वेसन तपाईँको, तपाईँ नुहाउनुहुन्छ होइन?
हजुर।
ओके, बाथरुममा नुहाउनुहुन्छ, बाथरुममा नुहाउनु हुँदा के लाएर नुहाउनुहुन्छ? फ्याट्ट फ्याट्ट भन्नुहोस् है।
साबुन लाएर।
साबुन, स्याम्पू लाउनुहुन्न? साबुन मात्रै लाउनुहुन्छ कि अरू अरू पनि लाउनुहुन्छ सोच्नुहोस् त।
पानी।
पानी त माथिबाट छप्किनुहुन्छ होला होइन, लाउने कुरा भएन होला पानी त।
साबुनै हो।
साबुन मात्रै लाउनुहुन्छ?
हजुर।
साबुन लाएर अरू चाहिँ केही लाउनुहुन्न? ओके, यो क्वेसनको एन्सर पनि तपाईँले दिनुभएको पनि सही छ होइन। साबुन त दल्ने हो होइन, लाउने पनि भनिन्छ, तर यसको सही एन्सर चाहिँ अर्कै छ फेरि।
लाएर त
कुन के लाउनुहुन्छ होला? एक त चान्स वान मोर्स तपाईँलाई एक सेकेन्डमा भन्नुपर्ने, अब धेरै समय त भइसक्यो होइन।
के लाइन्छ नुहाउने बेलामा? टावल गमे बेल
टावल लाउनुहुन्छ? टावलले त पुस्ने होला।
त्यो होइन, मतलब गाउँमा चाहिँ
होइन, बाथरुमभित्र
भित्र पहिला पहिला गाउँमा चाहिँ मैले लुङ्गी बेरेर नुहाउँथ्यो, अहिले त किन।
त टावल लुङ्गी। ओके, ठिक छ, तपाईँले दिनुभएको एन्सर पनि सही छ, तर यसको सही एन्सर हो चुकुल लाएर नुहाउनु पर्छ कि होइन।
ए
चुकुल लाउनु भने होइन अरू मान्छे पस्नुहुन्छ अनि भित्र एक्सिडेन्ट होला फेरि होइन है।
हजुर।
त्यही भएर बाथरुममा नुहाउनु हुँदाखेरि अबदेखि जहिले पनि चुकुल लाएर नुहाउनु होला भनेर म भन्दिनँ, म भन्नु होइन। ओके, कस्तो लाग्यो एन्सर?
एकदमै राम्रो, सही नै हो।
ल सही एन्सर होइन। ओके, चुकुल लाउनु कहिलेकाहीँ बिर्सिन्छ नि त, हतारमा हुँदा के हुँदा होइन, मानिस आफै तनावमा हुँदाखेरि। अब तपाईँलाई चाहिँ विशेष गरेर अब एक सेकेन्डदेखि एक मिनटको क्वेसन म सोध्न चाहन्छु। एक मिनटमा तपाईँले एन्सर फटाफट दिनुपर्ने हुन्छ होइन। तपाईँले सरकारी स्कुल पढ्नुभयो है?
हजुर।
सरकारी स्कुल। ओके, तपाईँले अब क ख ग घ ङ च छ झ झ य ट ठ ड र अ गर्दै तपाईँले चाहिँ क्षेत्र ग्यासम्म चाहिँ एक मिनटभित्र फटाफट भन्नुपर्ने हुन्छ। ल, तपाईँको समय सुरु। हाम्रो क्यामेरा पर्सनले समय हेर्नुहुन्छ। ल, तपाईँको समय सुरु।
क ख ग घ घ च छ ज झ ज होइन।
च छ झ वान मोर्सलाई ट्राई ल फेरि है, एकदम बी सिरियसनेस है, फेरि क ख गाह्रो हुन्छ।
क ख ग घ नकातुबी अनि च छ ज झ झ ज यसो यसो य अनि ट ठ ड ढ अ ढ अनि न
ङ अनि य य य य वर्षिङ य। त्यसपछि फेरि त।
त थ द ध अनि प कि अन हो।
अघि नै अडा भइसक्यो नि, ट ट ड ड अडा अघि नै भइसक्यो नि होइन।
ट ट ठ ड ढ प
न।
ए न।
ओके, ठिक छ, ल तपाईँले ट्राई गरिदिनु भयो, एकदमै तपाईँको लागि जोरदार ताली। Thank you so much.
A
यो क्वेसन चाहिँ हामी किन राख्छौँ भने नि, तपाईँले यो क्वेसनमा यसरी नै 12 क्लासमा पास हुनुहोस्, त्यसपछि एसएलसीमा पास हुनुहोस्, क खमा फेल हुनुहोस् भनेर होइन।
तपाईँलाई जाँचेको होइन, यो चाहिँ तपाईँले माइन्ड नगर्नु होला। यसको एउटै हाम्रो मिठो सन्देश छ हाम्रो प्रिय दर्शक महानुभावहरूलाई होइन, तपाईँको माध्यमबाट हाम्रो प्रिय दर्शकहरूलाई के सन्देश छ भने, तपाईँले अघि भन्नुभयो म कल्चर डान्स गर्छु, टिपिकल मन पराउँछु भन्ने कुरा गर्नुभयो नि, त्यो भनेको हाम्रो पृष्ठभूमि होइन।
हजुर,
त्यस्तै सेम क ख पनि हाम्रो पृष्ठभूमि हो नि त होइन। क ख नपढिकन त तपाईँ हामी 2 क्लास 3 क्लास हुँदै यसरी चाहिँ अहिलेसम्मै आइपुग्दैन थियौँ। नेपालीहरूको हेबिट चाहिँ यही नै छ कि जस्तो जुन धरातल टेकेर हामी आउँछौँ त्यही धरातललाई नै बिर्सिदिने होइन। आफ्नो त्यस्तो समाजमा तपाईँ हामी जिरहेका छौँ कि यति दुःख गरेर हाम्रो बुवा मम्मीले हामीलाई हुर्काउँछन्, जन्माउँछन्, पढाउँछन्, बढाउँछन्, अनि अन्तिममा चाहिँ त्यो लाठीको सहारामा पुगेपछि चाहिँ वृद्धाश्रमतिर पुर्याइदिने काम त्यही छोराछोरीले गर्छन् कि होइन। त्यो समाजमा छौँ, जसले गर्दाखेरि आफ्नो पृष्ठभूमि चाहिँ कहिल्यै पनि नभुलौँ भन्ने हो कि। किनभने तपाईँले टिपिकल डान्स गर्छु, एकदमै चाहिँ कल्चर डान्स गर्छु भन्दै गर्दाखेरि त्यस्तो अहिले कहाँ कल्चर डान्स हेरिबस्ने, अहिले त English song, Chinese song, Korean song, Hindi song पो अहिले त हेर्ने त भने चाहिँ तपाईँ हाम्रै गीत सङ्गीत नहेरिदिने नेपाली समाजमा छौँ नि होइन। जसले गर्दाखेरि चाहिँ एकदमै चाहिँ आफ्नो पृष्ठभूमिलाई, आफ्नो धरातललाई नबिर्सौँ होइन भन्नको खातिर चाहिँ हामी यो क्वेसन सबै सेलिब्रेटीहरूलाई राख्छौँ होइन, तपाईँलाई मात्रै होइन। यो क्वेसन चाहिँ हामी बार बार सबैलाई राखिरहेका हुन्छौँ। त्यही भएर चाहिँ 12 क्लासमा पास गरेर कफमा फेल नहौँ भन्नको लागि चाहिँ यो हामीले क्वेसन राख्छौँ। दर्शक महानुभावहरू, तपाईँलाई हामी यति आग्रह एकदमै अनुनय विनयको साथ गरिरहेका छौँ, माइन्ड नगर्नुहोला होइन भनेर हाम्रो दर्शकहरूलाई पनि हामी अनुरोध गरौँ है। तपाईँलाई कस्तो लाग्यो हाम्रो सन्देश?
एकदमै राम्रो,
किनभने बिमला बहिनीले एक्टिङ गरेको टिपिकल डान्स, एकदमै चाहिँ लोक टाइपको कल्चर डान्स होइन, नेपाली समाजले, नेपाली दर्शकहरूले हेरिदिनु हुने त पक्कै पनि अङ्ग्रेजी समाजले होइन, विदेशीहरूले त हेरिदिनुहुन्न।
एकदम।
त्यही भएर आफ्नो चिजलाई आफैले माया गरौँ भन्ने हो हाम्रो सन्देश चाहिँ। ओके, अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन बिमला बहिनी। अन्तिम चरणमा चाहिँ तपाईँले एउटा तपाईँलाई म सिचुएसन दिन्छु, त्यो सिचुएसनमा तपाईँले अघि जुन आफ्नो स्टाइलले अभिनय गर्नुभयो त्यस्तै डायलगहरू बोलेर अभिनय गर्नुपर्ने हुन्छ। फर the example चाहिँ तपाईँ 1 क्लासदेखि 10 क्लाससम्म सँगै त्यो व्यक्तिसँग, त्यो व्यक्तिको नाम चाहिँ केटा मान्छेको नाम तपाईँले नाम लिनुपर्ने हुन्छ होइन। त्यो व्यक्तिलाई चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ 1 क्लासदेखि 10 क्लाससम्म सँगै पढेर आउनुभयो, एकदम पढाइमा पनि ट्यालेन्ट, अघि जुन 32 लक्षणमा चाहिँ तपाईँले भन्नुभयो नि होइन, 2-3 वटा लक्षण भएको व्यक्ति चाहिँ उहाँभित्र छ होइन, त्यो व्यक्तिभित्र छ। त्यही भएर उहाँलाई चाहिँ ठ्याक्कै एसएलसीको अन्तिम नतिजा आएको दिन चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ। तपाईँ काठमाडौँतिर आउँदै हुनुहुन्छ, उहाँ चाहिँ अब विराटनगरतिर जाँदै हुनुहुन्छ, अब तपाईँहरू छुट्दै हुनुहुन्छ कि, तर तपाईँले भित्रभित्रै उहाँलाई चाहिँ मन पराइरहेको जस्तो होइन, अलिकति जिन्दगीको चाहिँ लाइफ पार्टनर बनाउन पाए, जीवनसाथी बनाउन पाए उहाँलाई क्या मजा हुन्थ्यो भनेर चाहिँ तपाईँले परिकल्पना गरिसक्नु भएको हुन्छ कि। अब त्यो अन्तिम पलमा तपाईँले चाहिँ यसरी भनौँ, फर इक्जाम्पल प्रेम प्रस्ताव नै, प्रपोज नै राख्नु पऱ्यो कि होइन।
मैले
आज हामी छुट्दैछौँ होइन, 1 क्लासदेखि 10 क्लाससम्म सँगै पढ्दै आयौँ, तर पनि आफ्नो भविष्य निर्माणको लागि म पनि काठमाडौँ जाँदैछु भनेर कि होइन। हेर बिमला, आकाशको तारा त टपक्क टिपेर दिन सक्दिनँ, धरतीको हिरा पनि टपक्क टिपेर ल्याउन सक्दिनँ, तर यो ज्यान रहन्जेल माया गर्छु माया, प्लिज मेरो मायालाई इन्कार नगर होला भनेर चाहिँ भन्दिनँ म होइन। त्यो स्टाइलले चाहिँ तपाईँले चाहिँ दिनु पऱ्यो कि यो चाहिँ कास्टिङ मात्रै हो, अब लास्टिङमा तपाईँले ब्लास्ट गर्नु पऱ्यो। फर इक्जाम्पल एकजना केटा साथीको नाम लिएर तपाईँले आफ्नो मनको कुरा व्यक्त गर्नु पऱ्यो। अब तपाईँले कसरी गर्नुहुन्छ?
आकाश
ल, बिमला बहिनीको आकाश रहेछ भन्ने कुरा थाहा पाएँ नि त।
होइन, आकाश त्यत्तिकै सजिलो हुन्छ नि त बोल्न, त्यही भएर।
ए ओके, ल ठिक छ, ओके
आकाश, हाम्रो एक्जाम पनि सकिसक्यो। मैले तिमीलाई पहिल्यैदेखि नै एउटा कुरा भन्ने सोचमा थिएँ, इग्नोर त गर्दैनौ नि? मैले तिमीलाई पहिलो नजरदेखि नै मन पराउँथेँ। I love you Akash.
ठिक छ, गर्दै जानुहोस्।
अझै
आकाश, मेरो मायालाई इन्कार नगर, I love you please भन्नु पऱ्यो नि।
ए मेरो मायालाई इन्कार नगर Akash, please, I love you Akash.
I love you too भनेर चाहिँ ताली बजाउँदै हुनुहुन्छ उहाँ। ओके ल, एकदमै दामी। ल ओके, एकदमै दामी। बिमला खजुम बहिनीसँग आज हामी रमाइलो कुराकानी गरिरहेका छौँ। दर्शक महानुभावहरू, अन्तिम चरणमा छौँ। अब अन्तिममा चाहिँ बिमला बहिनीलाई यति धेरै मैले क्वेसन गरेँ है, हैरानै पारेँ है, माइन्ड त गर्नु न नि।
छैन,
अब त्यसो हो भने तपाईँलाई बम्पर उपहार हाम्रो तर्फबाट, हजुरले मलाई फटाफट 3टा क्वेसन गर्नुपर्ने हुन्छ। आज भेट भयो, कस्तो लाग्यो होइन, त्यहाँदेखि लिएर होइन सबै कुरा जे मनमा लाग्छ त्यही सोध्न सक्नुहुन्छ। फनी टाइपको भए पनि म एन्सर दिन तयार छु अनि हामी बिदा हुन्छौँ अन्तिममा। त्यो चाहिँ बम्पर उपहार, किनभने क्वेसन सोध्न कसैले त्यो दिँदैन नि त मौका होइन। ओके ल बहिनी।
म चाहिँ तपाईँलाई सबैभन्दा पहिला प्रश्न चाहिँ के गर्छु भने, अस्ति नै त्यो सिन्दुर साँची छको सुटिङमा आउनुभएको थियो नि, त्यतिखेर चाहिँ मलाई त्यहाँनिर नबोलाउँदा राम्रो हुन्थ्यो कि,
ओके ए हजुर हजुर, माथि कुन ठाउँ? ए त्यतिखेर नबोला।
पसिना निस्केर खुट्टाभरि
ओहो
चिप्लो भइरहेको थियो।
भनेपछि त्यो तपाईँको लागि पहिलो इन्टरभ्यू थियो?
हजुर,
ए ठिक छ, त्यसै first impression is the last impression होइन। तपाईँले बाचिन्जेल ढुकढुकी चलिन्जेल मलाई सम्झिराख्नुहुन्छ, मलाई त्यसमा गौरव छ, एकदमै खुसी, ह्याप्पी।
त्यो मतलब कस्तो त्यो झन् तपाईँले झन् बोल्नु सुरु गर्नुभयो नि त, झन् यता ढुकढुक
हजुर। ए अह हो
झन् साह्रो पसिना निस्केर, कहिले गर्मीमा पसिना ननिस्किने मान्छेको पसिना निस्केर खुट्टामा चिप्लो भइसक्यो, कतिखेर सक्छ भनेर
हजुर। ए अह भनेपछि कति ठुलो अपराध गरेछु मैले होइन तपाईँलाई, तर पनि तपाईँले सम्झिराख्नुहुन्छ होइन पहिलो इन्टरभ्यू भनेर।
होइन।
Okay, thank you so much.
तपाईँलाई नेक्स्ट प्रश्न चाहिँ के भने, आज पहिलाको त्यतिखेरको इन्टरभ्यू र अहिलेको इन्टरभ्यूमा चाहिँ के फरक पाउनुभयो?
हजुर। धेरै फरक भयो नि। त्यतिखेर तपाईँ बोल्नलाई पनि अलिकति अड जस्तो होइन, फेरि पहिलो भेट थियो तपाईँ हाम्रो होइन, त्यो हिसाबले गर्दाखेरि अब पहिलो भेटमै चाहिँ अब त्यति खुलेर कुरा पनि अब कुराकानी पनि गर्न पाइएन फेरि होइन। तपाईँहरू पनि कामको चपाचप व्यस्त हुनुहुन्थ्यो, एकैचोटि इन्टरभ्यूमा मात्रै कुराकानी हुँदाखेरि अलिकति अब खुलेर कुरा नगर्नु भएको कि अलिकति घमण्डी टाइपको हो कि भन्ने लाग्थ्यो। तर पछि सङ्गत गर्दै गर्दै जाँदाखेरि विमोचन पनि हामी आयौँ होइन, त्यहाँ पनि बोल्नुभयो, पछि चक्रपथमा भेट भयो, त्यहाँ पनि हल्का कुराकानी भयो। भनेपछि बिमला बहिनी एकदमै मान्छे क्युट जति हुनुहुन्छ त्यत्तिकै मन पनि सफा राम्री रहेछ, तर त्यो दिन अलिकति अड फिल गर्नुभयो भन्ने लाग्यो। र अहिले चाहिँ एकदमै खुलेर कुरा पनि गर्नुहुन्छ, कति राम्री होइन, ब्युटिफुल, कुरा पनि ब्युटिफुल होइन।
Thank you. अब अर्को चाहिँ के सोध्छु भने, तपाईँ यस्तो मजाले बोल्नुहुन्छ, यो इन्टरभ्यू त्यो उयो लिनको लागि तपाईँ चाहिँ लगभग कति भयो लिन सुरु गर्नुभएको चाहिँ?
हजुर। ए म राम्रो त बोल्दिनँ, तारिफ गरिदिनु भयो, एकदम thank you so much है तपाईँलाई। 11 औँला जोडेर यसरी मैले thank you भने। तर पनि म विगतदेखि नै छु, इन्डिजिनस टेलिभिजनसँग पनि आबद्ध छु होइन, विगत लामै समयदेखि। र मेरो पनि प्रोफेसन चाहिँ खासमा गीत सङ्गीत नै हो। म म्युजिक टिचिङ गर्थेँ विगतमा चाहिँ स्कुलहरूमा, सारेगमप सिकाउँथेँ होइन। तर त्यसलाई पनि अहिले अलिकति साइडमा राखेर यतातिर छु। एकदमै thank you so much त्यसको लागि।
Welcome.
हस्, thank you so much Bimala बहिनी, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म चाहिँ दुःख पाइदिनु भयो, आइदिनु भयो। फेरि पनि अर्को एपिसोडमा बस्ने बाचा गर्दै एकदमै तपाईँ विनर हुनुभयो। यसरी नै तपाईँको आफ्नो नाम सदा सदा त्यो उचाइमा होइन, साङ्गीतिक उचाइमा, त्यो मोडलिङ क्षेत्रको उचाइमा राखिराख्नुहोस्। हामी यही अनुरोध अनि कामना अनि शुभकामना शुभेच्छा प्रकट गर्दै विशेष यहाँलाई thank you so much भन्न चाहन्छु।
Thank you, welcome थियो।
ओके
तपाईँलाई चाहिँ thank you भन्नुपर्ने।
ओके, अन्तिममा केही छ?
अन्तिममा चाहिँ मेन त अब हाम्रो
महाकुलुङ टेलिभिजन।
महाकुलुङ टेलिभिजनलाई चाहिँ एकदमै मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले गर्दा नि आज मेरो मनको कुरा, मेरो मतलब मैले गरिरहेको कामहरूको कुरामा अब कुराहरू तपाईँ मेरो दर्शकवृन्द समक्ष मैले
हजुर। पस्किन सके होइन?
पस्किन सकेँ, त्यसमा चाहिँ Thank you so much हजुरहरूलाई।
ओहो,
अनि त्यसपछि चाहिँ जतिजना पनि बिमला खजुम लिम्बू भनेर चिनिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ एकदमै मनदेखि नै thank you so much भन्न चाहन्छु।
बिमला बहिनीलाई जहिले पनि माया नगर्नुहोला भनेर भन्दैनौँ, माया गरिराख्नु होला होइन। बिमला बहिनी तपाईँहरूको माया देखि टाढा भाग्न सक्नुहुन्न होइन भनेर अनुरोध गर्छौँ होइन।
एकदमै। एकदम। हजुर।
Okay, thank you so much.